गर्दाखेरि चाहिँ यो इक्जाम भएको थिएन र अहिले चाहिँ हामीले एनइबीको वेबसाइटमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ त्यसको इक्जाम हुने भनेर चाहिँ नोटिस देख्न सक्छौँ। जुन कुरा हामीले हाम्रो डिआइटी सोलुसनको पेजमा गयौँ भने त्यहाँनिर पनि हामीले एउटा नोटिस राखिदिएको थियौँ है, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ डिआइटी सोलुसनको पेज खोलिराखेको छु। यहाँ जानुभयो भने राष्ट्रिय परीक्षा बोर्डको चाहिँ 79/80मा प्रकाशित भएको विज्ञापन कम्प्युटर सहायक पदको चाहिँ अब परीक्षा हुने भएको छ भनेर यो एउटा नोटिस देख्न सक्नुहुन्छ। यसमा चाहिँ उम्मेदवारको सङ्ख्या लगभग 3000 चान्चुनले फर्म भर्नु भएको थियो र यसमा पनि म्याक्सिमम स्टुडेन्टहरू भनेको धेरैजना सिफारिस त भइसक्नु भएको छ विभिन्न ठाउँमा, किनकि टाइम फ्रेम ग्याप धेरै थियो त्यो बेलामा है। अब जहाँसम्म लाग्छ यति सबैजना पक्कै पनि त्यो इक्जाममा उपस्थित हुनुहुन्न, किनकि कतिजनालाई त यो भ्याकेन्सीको बारेमै बिर्सिसक्नु भएको पनि हुनसक्छ। त्यही भएर अब तपाईँहरू जो जो चाहिँ अहिले एक्टिभ भएर लाग्नु भएको छ तपाईँहरूको लागि चाहिँ एउटा एकदमै ठुलो अपर्च्युनिटी हो यो भनेर बुझ्नुहोस्। यो मेरो लागि विशेष हो भनेर सम्झनु होला। किन म यो शब्दको प्रयोग गर्दैछु भन्दा यसको हामीले नोटिस हेर्ने हो भने यो नोटिसमा जानुभयो भने यो त्यो बेलाको भ्याकेन्सीको नोटिस थियो है, जुन बेलामा यो भ्याकेन्सी आएको थियो त्यो बेलाको नोटिस थियो यो। यसमा जानुभयो भनेदेखि हामीले खुल्लामै 7 जना, महिलामा 2 जना, आजामा 2 जना, मधेसीमा 1 जना, दलितमा 1 जना है। यो तरिकाले चाहिँ यो भनेको ठुलो सङ्ख्या हो है। अब यहाँनिर हामीले चाहिँ यति सङ्ख्यामा चाहिँ यो भ्याकेन्सी मागेको छ। त्यही भएर तपाईँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी छ जो चाहिँ अहिलेसम्म यसको प्रतीक्षामा हुनुहुन्थ्यो र इक्जाममा चाहिँ लोकसेवाको तयारीमा लागिराख्नु भएको थियो, उहाँहरूको लागि एउटा ठुलो अपर्च्युनिटी पनि हो यसलाई भनेर बुझ्नु होला। र यसको फेरि आन्तरिकको लागि छुट्टै मागेको थियो, हेर्नुहोस् है, आन्तरिकको छुट्टै थियो अनि यतापट्टि गएर हामीलाई बाहिरको लागि छुट्टै मागेको, त्यही भएर यत्रो सङ्ख्यामा चाहिँ यो भ्याकेन्सी आउनु भनेकै हाम्रो लागि एकदमै गुड न्युज हो है। र जो जो हुनु भएको छ अब एकदमै मजाले लाग्नु होला। अब अस्ति तपाईँहरूले यहाँ हेर्दै गर्दाखेरि यो नोटिसमा जानुभयो भने तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यसको चाहिँ परीक्षा कहिले हुन्छ भनेर देख्न सक्नुहुन्छ है। 2082 6/3 गते दिनको 2 बजे है यसको परीक्षा छ। हामीसँग मजाले टाइम छ। अब हामीले चाहिँ यसको बेलुकाको समयमा चाहिँ विशेष गरेर सकेसम्म अब पार्टिसिपेट हामी कति हुन्छौँ हेरौँ है। अब मैले चाहिँ के विचार गरेको छु भनेदेखि 2 घन्टा जस्तो लगभग हामी यसमा जान्छौँ है। तपाईँको एउटा टाइम हामी सम र अब्जेक्टिभको सेसन्सलाई हेर्दै जान्छौँ भनेदेखि अर्को टाइममा फेरि इक्जाम पनि गर्दै जान्छौँ। दुईटा एकै दिनमा चाहिँ हामी डेली इक्जाम हुने तरिकाले चाहिँ त्यो प्याटर्नमा चाहिँ जाने विचारमा छौँ है। यो इक्जामको लागि त्यो अनुसारले तयारी गर्दैछौँ, किनकि यसको सङ्ख्या नै धेरै छ है। धेरैजनालाई चाहिँ फेरि एउटा चाहिँ ठुलो अपर्च्युनिटी आएको छ। मैले फेरि पनि भन्दैछु तपाईँहरूलाई, त्यही भएर यो नगुमाउनु होला जो जसले यो फर्म भर्नु भएको छ। र यसको लागि हामीले अहिले एकदमै जसले डिआइटी सोलुसनमा पहिला एनइबीको पेमेन्ट गर्नु भएको थियो उहाँहरूलाई यो क्लासमा बस्नको लागि पेमेन्टै लाग्दैन है, तपाईँहरूको लागि फ्री नै हुन्छ। अनि त्यस्तै गरी गएर जसले पेमेन्ट गर्नु भएको थियो छैन, जो नयाँ हुनुहुन्छ डिआइटी सँग आबद्ध हुनुहुँदैन, उहाँहरूको लागि पनि एकदम मिनिमल चार्जमा चाहिँ यो कक्षा राखिएको छ, एकदमै थोरै है मिनिमल चार्जमा राखिएको छ। र यो हाम्रो बुस्टर क्लास जुन छ है, कमान्डो क्लास अथवा बुस्टर क्लास जुन छ, यसमा तपाईँहरूले जोडिनको लागि चाहिँ यो दिएको नम्बरको भाइबर वाट्सएपमा चाहिँ कन्ट्याक्ट गरेर जोडिन सक्नुहुन्छ। र सँगसँगै तपाईँहरूको लागि एउटा खुसीको कुराकानी, हामीले अस्ति पनि एउटा सेयर एन्ड विन गराएको थियौँ, आज पनि हामी सेयर एन्ड विन गराउँदैछौँ एनइबीको लागि 100% स्कलरसिप एकजनालाई है। अब अस्तिको सेयर एन्ड विनको रिजल्ट म भोलिको लाइभमा तपाईँहरूलाई कसले जित्नु भयो भनेर हामीले अस्ति फिडब्याक क्लास गराउँदै गर्दाखेरि पनि गराएको थियौँ। भोलि म विनरको नाम अनाउन्स गर्दैछु। त्यतिखेर चाहिँ विनर चाहिँ यहाँ एकचोटि उपस्थित भएर हामीले चाहिँ बुकको लागि चाहिँ एउटा डिआइटी ज्ञान बुक प्रदान गर्छौँ भनेको थियौँ। र अब यसमा चाहिँ सेयर एन्ड विनमा जसले जित्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो एनइबीको क्लासै फ्री गराउँछौँ। अहिले हुन लागेको जुन क्लास छ त्यो क्लास फ्री गराउँछौँ। र त्यसको रुल्स भनेको तपाईहरुले सेयर गर्दै गर्दाखेरि मल्टिपल पेज हुनु पर्यो, एउटै पेजमा चाहिँ सेयर गरेको गरे गरेर धेरै बनाउने भन्ने खालको कुराकानी हुँदैन। र त्यस्तै गरी गएर तपाईहरुले सेयर गर्दै जाँदाखेरि चाहिँ मेनली ध्यान दिनुपर्ने कुराकानीहरू चाहिँ जहिले पनि सेयरको कुराकानी गर्दै जाँदाखेरि भिन्दा भिन्दै डिफ्रेन्टवाला चाहिँ पेजमा सेयर भएको हुनु पर्यो। र जहिले पनि हामीले लाइभ बसेको भन्दा भोलिपल्टको चाहिँ 10 बजेसम्म भनेर छुट्याएका हुन्छौँ। टाइम फ्रेमको कुराकानी गर्दै जाँदाखेरि तपाईँहरूले यो सेयर चाहिँ भोलिको 10 बजेसम्म गर्न पाउन सक्नुहुन्छ। त्यो टाइमिङसम्म चाहिँ सेयर गर्दाखेरि जो हाइएस्ट सेयर गर्न सक्नुहुन्छ उहाँलाई चाहिँ यो क्लास चाहिँ 100% फ्री हुन्छ। उहाँलाई चाहिँ यो क्लासको चार्ज लाग्दैन। यो राष्ट्रिय परीक्षा बोर्डको जुन अहिले हामीले लिन लागेको कम्प्युटर इक्जाम बुस्टर है, यो चाहिँ विशेष गरेर हामी मात्र इक्जामलाई फोकस गरेर यो क्लासमा पढ्छौँ। यसले गर्दा तपाईँहरूको जति पनि अब्जेक्टिभवाला कुराकानीहरू छन् त्यसलाई धेरै हेल्प हुन्छ र एकदम सहयोग पनि पुर्याउँछ भनेर भन्न चाहेँ मैले यहाँनिर। अब तपाईँहरूलाई अलिकति थोरै म यसको सिलेबसमा जान चाहन्छु। के चाहिँ रहेछ त? अहिले हामीले नर्मल्ली सङ्घको तयारी गर्दै गर्दा सुदूरपश्चिमको छ नि, सङ्घ मात्रै अब्जेक्टिभवाला, त्यो सुदूरपश्चिमको तयारी गर्दै गर्दाखेरि यसले र त्यसमा दुईटामा चाहिँ कतिको डिफ्रेन्सेस छ कि एउटै छ कि के छ त, त्यतातिर जान्छौँ हामी है। अब एनइबीको कुराकानी गर्दाखेरि यसको हामीले सिलेबस हेऱ्यौँ भनेदेखि यसमा पनि के मात्रै छ, मात्र अब्जेक्टिभ छ। हेर्नुहोस् है, यसमा सब्जेक्टिभ केही पनि छैन। 50वटा क्वेसन आउँछ, टिक लगाउने है, मात्र टिक लगाउने हो, यसमा तपाईहरुले सब्जेक्टिभ दिनु पर्दैन। र यो मैले फेरि पनि जानकारी गराएँ, यो नयाँ भ्याकेन्सी होइन। तपाईहरु कतिजनाले म्यासेज गरिराख्नु भएको छ, कल गरिराख्नु भएको छ, एनइबीको चाहिँ अहिले आएको त्यो भ्याकेन्सीको चाहिँ कहाँबाट भर्ने के गर्ने भनेर धेरैजनाको म्यासेज आएको छ। यो चाहिँ पहिला नै भरिसक्नु भएको मित्रहरूको लागि मात्रै हो है। अहिले तपाईहरुले यसमा एप्लाई गर्ने भन्नै मिल्दैन, त्यो पहिला जो जसले एप्लाई गरिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ हो, एप्लाई फेरि गर्ने भन्ने हुँदैन। तर सिलेबसको कन्टेन्ट चाहिँ हामीसँग मिल्दोजुल्दो छ, त्यही भएर तपाईँहरूले बसेर आफ्नो नलेज चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ यो कक्षामा। जस्तै यहाँनिर जानुभयो भनेदेखि हामीले के देख्न सक्छौँ भन्दा अब्जेक्टिभ प्रश्न 50वटा आउनेवाला छ यसको। र त्यस्तै गरी गएर हामीले यसैमा गयौँ भनेदेखि चाहिँ प्र्याक्टिकलको कुराकानी पनि छ, इन्टरभ्यूको कुराकानी पनि छ। र यहाँनिर तपाईँहरूले अब्जेक्टिभको कुराकानी गर्दै जाँदा 14वटा अब्जेक्टिभ क्वेसन्स भनेको चाहिँ हाम्रो फन्डामेन्टलको साइडबाट आउँछ भनेर बुझ्नु पर्यो। 5वटा भनेको अपरेटिङ सिस्टमबाट आउँछ, 10वटा भनेको वर्डबाट आउँछ, 10वटा एक्सेलबाट आउँछ, 5वटा डाटाबेसबाट आउँछ, 3टा पावर पोइन्टबाट आउँछ र 3टा वेब पेजबाट आउँछ। टोटल 50वटा क्वेसन्स हुन्छ र टपिकहरू यिनीहरू भयो। यहाँ हाई वेटेजको कुरा गर्दै हुनुहुन्छ भने फन्डामेन्टलको कुराकानी हाम्रो सबभन्दा ज्यादा, त्यसपछि वर्डको कुराकानी, त्यस पछाडि हामीले एक्सेलको कुराकानीलाई हेर्न सक्छौँ हाई वेटेजमा जाँदा। अब प्र्याक्टिकल हेर्नुहोस् त, टाइपिङ, यसमा जसको टाइप खतरा छ उसले जागिर पड्कायो प्र्याक्टिकलमा, हेर्नुहोस् है। त्यही भएर तपाईँहरूलाई बारम्बार भनिराखेको हुन्छु कि साथीहरू टाइपिङमा चाहिँ जानुहोस् है भनेर है। तपाईँलाई मैले फेरि पनि धेरैचोटि प्राय जस्तो भिडियोहरूमा जहिले पनि भनेकै हुन्छु डिआइटी सोलुसनको युट्युब च्यानल है। र यहाँनिर तपाईँहरूले लोकसेवाको अप टु डेट नयाँ भ्याकेन्सी आउने बित्तिकै, त्यस्तै गरी गएर नयाँ केही फिडब्याकहरूको कुराकानी, त्यस्तै गरी गएर चाहिँ नाम निकालेर सिफारिस भइसक्नु भएको साथीहरूको अनुभवदेखि लिएर लोकसेवाको अप टु डेट थाहा पाउनको लागि तपाईँहरूले यो डिआइटी सोलुसनको युट्युब च्यानलमा जानुभयो भने यहाँनिर भेट्नुहुन्छ। र यहीँनिर एउटा चाहिँ जेरो टु हिरो भन्ने छ क्या एउटा टाइपिङको कुराकानीमा है। यो एउटा भिडियो तपाईँहरूले छुटाउनु भएन है। यहाँनिरबाट गएर how to make type speed fast भनेर देख्न सक्नुहुन्छ। यसमा बसेर तपाईँहरूले लाग्नुभयो भने खतरा हुन्छ है। 86K views भइसक्यो अहिलेको मितिसम्म मात्र यो भ्यू, त्यही भएर यो एकदम राम्रो छ, यसलाई एकचोटि हेर्नु होला। र मैले तपाईँहरूलाई चाहिँ मसँग है जोडिनको लागि सुदीप घिमिरे 365 तपाईँहरू मसँग फ्रेन्ड भएर जोडिन सक्नुहुन्छ, केही छ भने सोध्न पनि सक्नुहुन्छ। यहाँनिरबाट गएर यहाँबाट यो पेजमा पनि जोडिन सक्नुहुन्छ। यो मेरो विशेष पर्सनल पेज भयो। र डिआइटीमा गएर तपाईँहरूले डिआइटीमा पनि फलो गरिराख्नु भयो भने लोकसेवाको अप टु डेट इन्फर्मेसनहरू पाइ नै हाल्नुहुन्छ। र मैले फेरि पनि जानकारी गराउन चाहन्छु तपाईँहरूलाई, तपाईँहरूसँग भोलिको 10 बजेसम्मको समय छ है। यो अहिले भइराखेको जुन हाम्रो लाइभ छ, यो लाइभ जसले ज्यादा सेयर गर्नुहुन्छ उहाँहरूलाई एनइबीको क्लास चाहिँ फ्री हुन्छ है। एनइबीको क्लासमा चार्ज लाग्दैन भनेर मैले जानकारी गराइसकेको छु। तपाईँहरूले सेयर एन्ड विनमा ज्यादा सेयर गरेर यसमा पार्टिसिपेट पनि हुन सक्नुहुन्छ, 100% स्कलरसिप पनि पाउन सक्नुहुन्छ। अब यहाँनिर अलिकति थोरै म फेरि यतैतिर जान चाहेँ। यसमा जानुभयो भने इङ्ग्लिस टाइपिङको कुरा गर्दा 5 मार्क्सको मात्रै छ, वर्ड र एक्सेलबाट 10-10 मार्क्सको छ, यो प्र्याक्टिकलको कुरामा छौँ अहिले हामी। त्यस्तै डेटाबेसमा 4 मार्क्सको छ, पावर पोइन्टमा 3 मार्क्सको र वेब पेजमा 3 मार्क्सको, टोटल 50 मार्क्सको छ। 45 मिनटको समयमा तपाईँहरूले यो सक्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो है। प्र्याक्टिकलको पनि हामीले क्लासहरू धमाधम गराइराखेको हुन्छौँ जहिले पनि है। तपाईँहरू एकजना मात्रै हुनुभयो भने पनि क्लास हुन्छ प्र्याक्टिकलको। नाम निक्लिने बित्तिकै कन्ट्याक्ट गरिहाल्नु पर्यो, फोन गरेर चाहिँ तपाईँहरू जोडिहाल्नु पर्यो है। यो दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गरेर जोडिन सक्नुहुन्छ प्र्याक्टिकलको लागि। जहिले जुनसुकै ठाउँको इक्जाम दिँदै गर्दाखेरि पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है। अब यहाँनिर जानुभयो भने सिलेबसमा चाहिँ के रहेछ, सङ्घको यो सुदूरपश्चिमसँग यो कतिको म्याच रहेछ त, त्यतातिर हेरौँ ल। फन्डामेन्टलको कुराकानी सङ्घमा पनि छ, सुदूरपश्चिममा पनि छ, टियुमा पनि छ है। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। नेटवर्किङको कुराकानी पनि हामीले प्राय सबै ठाउँमा भेट्छौँ। यहाँ नेटवर्किङ भित्र हामीले यो आइसिटी पोलिसीको कुराकानी देख्न सक्छौँ र इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुराकानी देख्न सक्छौँ। यो पनि हामीले अरूमा पनि हेर्छौँ, यसमा पनि छ। अर्कोमा जाँदा लेजिस्लेसन्स भन्ने टपिकभित्र यो छ भने यसमा चाहिँ नेटवर्किङको पोर्सन्सको 1.7मा भयो, 1.8मा नम्बर सिस्टम भयो, 1.9मा एस्की भयो। यसको मुनि चाहिँ लेजिस्लेसन्स भनेर छुट्टै हालेको चाहिँ छैन है। यहाँनिर हामीले यो पोइन्ट्स चाहिँ देख्न सक्छौँ। त्यस्तै गरी गएर यो आइसिटी पोलिसीको, नेपालको संविधानको, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको पनि मैले डिआइटी सोल्युसनमा जानुभयो भने प्लेलिस्ट नै छ है। यसमा गएर हेर्नुभयो भने, यहाँ प्लेलिस्टमा जानुभयो भने एउटा IT legislations भन्ने मैले छुट्टै बनाइदिएको छु। त्यो पानी पार्नुभयो भने यो 13वटा भिडियो छ जम्मा, यो पानी पार्नुभयो भने प्रायः तपाईँहरूले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टका कुराकानी, आइसिटी पोलिसीका कुराकानी, नेपालको संविधानको कुराकानी यतातिरबाट हेर्न सक्नुहुन्छ। त्यही चिज चाहिँ यहाँ हामीले सिलेबसमा पनि देख्न सक्छौँ। त्यस्तै गरी गएर अपरेटिङ सिस्टम हाम्रो सबैतिर पढ्नुपर्छ, यो यहाँ पनि छ। वर्ड प्रोसेसिङ पनि सबैतिर पढ्नुपर्छ, यहाँ पनि छ। एक्सेल पनि सबैतिर छ हाम्रो, यहाँ पनि देख्न सक्छौँ। डेटाबेसको कुराकानी देख्न सक्छौँ, प्रेजेन्टेसनको कुराकानी देख्न सक्छौँ, वेब पेजको कुराकानी देख्न सक्छौँ। भन्नुको अर्थ जुन हाम्रो सङ्घको सुदूरपश्चिमको सिलेबसमा जे थियो एनइबीको सिलेबसमा त्यही छ। मात्र सङ्घको कुरा गर्नुहुन्छ भने चाहिँ के थियो त, सब्जेक्टिभको कुरा छ, जिकेको कुरा छ, पब्लिक म्यानेजमेन्टको कुरा छ। सङ्घमा भने त्यो यसमा छैन। त्योभन्दा बाँकी सबै हाम्रो सङ्घको अब्जेक्टिभको कुरा सुदूरपश्चिमको डिटो नै भइ नै हाल्यो है। सुदूरपश्चिमको एक दुईवटा स्थानीय सरकारको छुट्टै टपिक पढ्नुपर्छ जुन यसमा छैन। त्योभन्दा बाँकी सबै एउटै छ है। त्यही भएर तपाईँहरूले यो तयारी गर्दै जाँदाखेरि सुदूरपश्चिमको पनि अब्जेक्टिभ खतरा बन्छ, यतापट्टि गएर सङ्घको अब्जेक्टिभ पनि खतरा बन्छ। त्यही भएर यो कक्षा नछुटाउनु होला। त्यही अनुसारले चाहिँ हामी यसमा जान्छौँ। अब पार्टिसिपेट कसरी कति हुनुहुन्छ त्यो अनुसारले हामी यसको सेड्युल कसरी गर्ने, कुन तरिकाले गर्ने, कुन तरिकाबाट बेस्ट हुन्छ भन्नेमै लाग्छौँ हामी। त्यसरी नै अगाडि बढ्छौँ। तपाईँहरू लाइभमा हुने साथीहरूले कमेन्टमा पनि आफ्नो केही जिज्ञासा छ भने त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। युट्युबमा पनि लाइभमा हुने साथीहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ। र मैले अघि नै भनिसकेँ, सेयर एन्ड विन, तपाईँहरूले चाहिँ 100% स्कलरसिप चाहिँ हामीले एकजनालाई दिन्छौँ। सबभन्दा ज्यादा चाहिँ यो भिडियो जसले सेयर गरिराख्नु भएको छ उहाँले चाहिँ यसको 100% स्कलरसिप पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले भोलि बिहान 10 बजेसम्मको टाइमभित्रमा चाहिँ सेयर गरेको हुनु पर्यो है। त्यो अनुसारले चाहिँ 100% स्कलरसिप पाउन सक्नुहुन्छ यसको लागि है। अब तपाईँहरूलाई केही छ, यसमा केही कन्फ्युजन छ, यहाँको यो एनइबीको बारेमा केही सोध्न मन लागेको छ भनेदेखि हामीले जुमबाट, हामीले जहिले पनि लाइभ गराउँदाखेरि जुमको लिङ्क पनि दिएका हुन्छौँ तपाईँहरूलाई, जुनसुकै लाइभमा पनि यसरी जुमको लिङ्क पनि राखिदिएका हुन्छौँ। तपाईँहरूले मैले चाहिँ अब यहीँनिरबाट गएर चाहिँ तपाईँहरूले चाहिँ यही कुराकानी चाहिँ यो जुमको जुन लिङ्क छ त्योबाट पनि जोडिन सक्नुहुन्छ र यहीँनिर जुममा चाहिँ तपाईँहरूले ह्यान्ड रेज गरेर मलाई क्वेसन्सहरू सोध्न पनि सक्नुहुन्छ है। तपाईँहरू अहिले लाइभबाट हेर्दै गर्नुभएको साथीहरू जुममा जोडिनको लागि यो जुम आइडी र यो पासकोड युज गरेर तपाईँहरू यतापट्टि जुमबाटै जोडिन पनि सक्नुहुन्छ। हामी एकछिन जुममा बस्छौँ। अहिले चाहिँ म यो लाइभबाट चाहिँ छुट्टिँदैछु, युट्युबको लाइभ र फेसबुकको लाइभबाट चाहिँ म छुट्टिँदैछु। तपाईँहरू यतापट्टि चाहिँ जुमबाट चाहिँ जोडिन सक्नुहुन्छ र यो क्लासमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। अहिलेको लागि म लाइभबाट, फेसबुक लाइभबाट र युट्युब लाइभबाट चाहिँ बिदाबारी हुँदैछु। म यतापट्टि जुममा चाहिँ हुन्छु। जुममा बसेर अझै तपाईँहरूलाई केही क्वेसन्सहरू छन् भनेदेखि तपाईँहरूले सोध्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यो लाइभबाट चाहिँ बिदाबारी।